त नेपाली नै हो नि त, होइन? गाह्रो परेको बेला, साह्रो परेको बेला, अप्ठ्यारो परेको बेला एकले अर्कोलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो कुरा हो। हामी सबैजनाले मिलेर चाहिँ यो सहयोग गर्नु अत्यन्तै जरुरी छ। र कतिजनाले चाहिँ उहाँलाई चिन्नु पनि भएको छैन होला, होइन? अब नचिने तापनि उहाँ चाहिँ हाम्रो एउटा नेपाली भएको हैसियतले, दाजुभाइ भएको हैसियतले चाहिँ तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु होला। र सहयोग कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने विषयमा यहाँ अब कुराहरू भइरहेको होला। म चाहिँ भर्खर छिर्दैछु। अब प्रायः चाहिँ हामीले त्यहाँ पनि कुरा गऱ्यौँ। अब व्यक्तिगत रूपले अहिले गर्न चाहनेहरूले चाहिँ हाम्रो उहाँको भाइको चाहिँ खाता भनौँ, उहाँलाई सम्पर्क गरेर उहाँको नम्बरहरू आइरहेछ, होइन? त्यो नम्बरमा सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँले कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गरेर तपाईँले आफ्नो हैसियत अनुसारको सहयोग चाहिँ गरिदिनु होला। बाँकी कुरा भनेको चाहिँ अब फेरि हामी सरसल्लाह गर्छौँ, के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने, कुन तरिकाले गर्ने भन्ने कुरा हो। अब उहाँको त्यो भाइ बुहारीलाई पनि अलिकति अनभिज्ञ नै हुनुहुन्छ र आत्ति पनि रहनु भएको थियो उहाँहरू। त्यहाँ बसेर हामीले धेरै कुराहरू सम्झायौँ पनि, होइन? एकदमै आत्ति पनि रहनु भएको थियो, के हुने हो, कसो हुने हो, कसरी म्यानेज गर्ने हो, अब पैसाकै कारणले केही अप्ठ्यारो पो हुने हो कि, अर्थात् कुन तरिकाले चाहिँ के गर्दा हुन्छ, अब हामी तपाईँहरूकै भरोसामा छौँ भन्ने खालको कुराहरू पनि गर्नुभयो उहाँहरूले, होइन? अब त्यसमा पनि हामीले सम्झाउने प्रयास गऱ्यौँ, सम्झायौँ, प्रयास भन्दा पनि हामीले सम्झायौँ, आत्तिनुपर्ने अवस्था छैन, पैसाकै कारणले, पैसाकै उसले चाहिँ उहाँलाई अप्ठ्यारो नहोस्, यो विषयमा चाहिँ हामी एकदमै लागि पर्छौँ भनेर त्यो किसिमले हामीले सम्झायौँ। हाम्रो होप सरहरू हामीले भेटेर उहाँहरूलाई राम्ररी सम्झाएका पनि छौँ र राम्रो हेरविचार पनि गरिरहनु भएको छ उहाँहरूले। त्यो अलिकति आर्थिक कुराहरूमा चाहिँ अलिकति गाह्रो भइरहेछ। यो विषयमा चाहिँ अलिकति अब हामीले यस्तै बोर्ड मार्फत नै भन्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। यो सहयोग चाहिँ हामीले नितान्त आफ्नो भित्री हृदयबाट नै जति सकिन्छ, जसरी सकिन्छ त्यसरी सहयोग गर्ने अथवा सहयोग गरौँ भन्छु है। म यो अपिल गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा।
अनि माधव सर, मैले हिजो तपाईँलाई एउटा रिक्वेस्ट पनि राखेको थिएँ होइन। हाम्रो पुरानो जुन अब अहिले छैन त्यो अलरेस, अब तर पहिला थियो होइन। पहिला हामी सबै अब त्यही ग्रुपमै हामी थियौँ, एज अ फ्यामिलीको हिसाबले थियौँ होइन। अनि हाम्रो फेरिजीले पनि आफ्नो आइडीलाई चाहिँ उहाँले 24-25 लेभलको चाहिँ नि अब उहाँहरू त्यो दुईजनालाई नै गिफ्टिङ गरेरै चाहिँ उहाँले त्यति पुर्याउनु भएको थियो होइन। त्यो हिसाबले चाहिँ नि तपाईँहरूले चाहिँ नि हाम्रो पहिलाको जो आइडल छ हाम्रो सुरेश सरलाई चाहिँ यो न्युज चाहिँ तपाईँहरूले दिनुभयो कि भएन? मैले हिजो पनि तपाईँलाई रिक्वेस्ट गरेको थिएँ होइन। एकचोटि यो कुरा चाहिँ तपाईँले उसलाई पनि भनेर चाहिँ नि, हाम्रो सुरेश सरलाई पनि भनेर चाहिँ नि उहाँको लाइभको थ्रुबाट चाहिँ नि अब त्यहाँ अब अहिले 1500 2000 त हुन्छ उहाँको भ्युजहरू होइन। यदि उहाँले एकचोटि चाहिँ नि आह्वान गरिदियो भने कमसेकम अब केही सहयोग त होला। मैले हिजो तपाईँलाई पनि मैले भनेको थिएँ होइन।
मेरो पनि एक्ज्याक्टली
हिजो तपाईँले चाहिँ अब अर्कै तरिकाले एन्सर दिनुभयो, त्यो एन्सर चाहिँ मलाई अलिकति मलाई चाहिँ नि मलाई चित्त बुझेको थिएन है। मैले त्यही भएर तपाईँलाई भनेँ।
मैले पनि सुनिरहेको थिएँ।
खास कुरा चाहिँ के हो हजुर?
होपजी, तपाईँले गरेको क्वेसन मैले पनि सुनिरहेको थिएँ।
यो कुरा चाहिँ होइन त, यो कुरा चाहिँ तपाईँले हजुर
तपाईँले गरेको क्वेसन मैले पनि सुनिरहेको थिएँ।
यो कुरा चाहिँ होइन। अब सबभन्दा सुरुमा चाहिँ नि हाम्रो यो कुरा चाहिँ नि हाम्रो सुरेशजीको कानमा चाहिँ नि त्यो पुगेको छ कि छैन?
एउटा कुरा अब म अलिकति भाइ, म एकछिन बिजी छु कि, हो भाइ,
तपाईँहरू चाहिँ अलि नजिकको मान्छेहरू हो होइन। तपाईँहरू चाहिँ अलि हजुर दाइ
म एकछिन बिजी छु कि, एउटा कुरा भनिरहेको छु। आज उसको भाइले, उहाँको भाइले मलाई कल गर्दा, अघि मैले कलमा कुरा गर्दा चाहिँ अनि फेरिले भन्नुभयो अरे मलाई सायद सुरेश लामा पनि भेट्न आउनुहुन्छ होला भनेर भनिराख्नु भएको थियो क्या।
हो, त्यही त दाइ, आश छ क्या, आश सबैकोमा छ। हाम्रो पुरानो जुन अब हाम्रो अलरेस फ्यामिली त भएको थियो नि, त्यो हरेक मान्छेहरूलाई चाहिँ त्यो आश छ कि चाहिँ नि हाम्रो सुरेश सरको तर्फबाट पनि त केही सहयोग हुनु होस् र हुनुपर्छ र होइन, त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो भनेर। किनभने म चाहिँ हरेक बोर्डमा अहिले चढेर म बोलिरहेको छु होइन।
मैले पनि हिजो त्यही अस्ति त्यही भनेको होइन त हो ब्रदर, एकचोटि सुरेशलाई पनि भनेर हेरौँ न भनेको होइन, किनकि उसकोमा भ्युवर धेरै हुन्छ होइन।
हजुर हो नि, म हरेक बोर्डमा अहिले चढेर म चाहिँ नि मैले बोलिरहेको छु होइन। अनि त्यहाँ पनि मान्छेहरूले चाहिँ नि कतै कुरा गरिरहेको छ क्या, हाम्रो सुरेश सरलाई चाहिँ यसको बारेमा इन्फर्मेसन छ कि छैन भनेर।
होपजी, एकछिन म्युटमा बस्नु। होपजी, एकछिन म्युटमा बस्नु त। होपजी,
हजुर दाइ,
एकछिन म्युटमा बस्नु।
हुन्छ।
रेजिना, के बोल त।
मैले अस्ति यहाँ अन्जानको बोर्डमा आएर मैले यही भनेको थिएँ कि एकचोटि सुरेशलाई पनि भनेर हेरौँ न, उसको भ्युवरहरू धेरै हुन्छ होइन। अब यहाँ त 45-50 हुन्छ, मान्छेहरू धेरै हुँदैन नि त, त्यहाँ धेरै हुन्छ।
अलि बढी सहयोग आउन सक्छ कि भन्ने खोजेको मैले अस्ति। अब त्यही हो मैले भनेको।
हो, एक्ज्याक्टली मैले पनि त्यही भन्न खोजेको, किनभने सुरेशको हातमा त धेरै छ नि त, उसले थाहा।
जति धेरै सहयोग त्यति नै ऊ त्यो भाइलाई राम्रो हो नि त होइन।
ओ एक्ज्याक्टली, अब उसले थाहा त नपाएको त होइन होला, थाहा त पाएको छ उसले, किनभने यो 3-4 दिन भइसक्यो। हिजो ऊ लाइभमा आएको थियो, अस्तिको दिन लाइभमा आएको थियो, उसले यो कुरा किन गर्दैन त? हामीले माधवजीलाई प्रेसर दिएर कामै छैन क्या।
जान्छु भनेको छ अरे सुरेश, जान्छु भनेको छ अरे त यहाँ मिस्त्री ब्रदरले भन्नुभएको। ए कुर्नु न केही समय थाहा हुन्छ नि, कुर्नुपर्छ।
अब तपाईँहरूलाई अब मैले के भन्ने यार, मैले यो विषयमा मेरो कन्ट्याक्ट नभएको
ब्रोडमा बोल्नुपर्छ नि त।
जान्छु भनेको चाहिँ होइन कि उहाँ फेरिले चाहिँ सायद आउँछ होला भनेर आश गरेको।
4-5 महिना भइसक्यो।
माधवजीलाई प्रेसर दिएर कामै छैन क्या।
ए हो।
ऊ सुरेशले फेरि अब जान्छु त भनेको छैन र थाहा छ होला उसलाई होइन।
अब यस्तो हुन्छ,
होइन होइन, हामीले यो प्रेसर दिएको चाहिँ होइन है दाइ।
फेरिले चाहिँ मलाई सायद भेट्न आउँछ होला।
अब हाम्रो माधव सर भयो, हाम्रो अब हाम्रो राजेश बानियाजी भयो, अनि अर्को एकजना को हुनुहुन्थ्यो त, उहाँहरू त पहिला एउटा टिममा हुनुहुन्थ्यो नि त, नजिकको हुनुहुन्थ्यो नि त। हामीले त त्यही देखायो हो, हामीले त अब जे देख्यो त्यही हिसाबले भन्ने हो नि त होइन।
अब जाँदा पनि कस्तो भने, हो एकछिन बस,
उहाँहरू चाहिँ नजिक भएको भएर चाहिँ नि त्यो कुरा चाहिँ नि अब भनिदिनु भयो भए। हजुर हुन्छ दाइ, हस्।
तिमी दुई तिन दिन बोलिरहेको छौ, एकछिन पर्ख। अब जाँदा पनि सुरेशले सुन्तला स्याउ लिएर जाने त्यहाँ काम छैन क्या, राम्रो सहयोग लिएर जानु पर्यो। सुन्तला स्याउ त जसले पनि लिएर जान सक्छ। हामीले विकास रोलीलाई लु सुन्तला स्याउ लिएर जाऊ भने उसले पनि लिएर जान सक्छ। त्यहाँ सुन्तला स्याउ ल्याउने खालको सहयोग होइन, त्यहाँ भनेको राम्रो आर्थिक तरिकाले जानु पर्यो है। फेरिजीको केसमा चाहिँ त्यस्तो छ, ऊ कतिको त्यसमा उयो छ, मान्छ उसले या मान्दैन, केस त्यो हो क्या। दुईवटा एपिसोड चलाइसक्यो उसले होइन, लाइभमा आइसक्यो, बोलेको छैन एउटा शब्द यो बारेमा। 1.5 वर्षदेखि त्यो मान्छेले ट्याप ट्याप गरेर बस्यो मान्छे, 3 करोड 5 करोड जति ट्याप ट्याप गरेर होला, कति स्ट्यान्ड ल्याएको हो उसले, कति गाली खायो उसले है। त्यो पनि थोरै गर्नु पऱ्यो नि, वास्तै थिएन उसलाई, बोल्थ्यो होला नि त, किन बोलेन उसले? मलाई याद छ क्या, बोल्नुपर्ने नि त्यो विषयमा थोरै। उसले के कथम, ल साथीभाइ हो, ल हामी यसो गरौँ, उहाँ एउटा यस्तो यस्तो पेसेन्ट फेला पर्नु भएको छ हाम्रो सो कल्ड अलरेस, लु साथीभाइहरू यसो सहयोग गरौँ भनेपछि आउँछ नि त पछाडि उसको मान्छे, उसलाई त फलो गर्ने धेरै छ नि त मान्छे। 65K भएको मान्छेलाई त आउला नि त, यसो नभए पनि 1000 मान्छे त आउला नि त उसको पछाडि। बोल्नुपर्ने हो नि यो चिजहरू। कोही बोलेको हिजो मैले कहाँ सुनिरहेको थिएँ, हाम्रो यहीँ हुनुहुन्छ माधव सर, कसले भनिरहेको थियो माधव सरलाई, माधव सरले आन्सर के दिएको, होइन किन जाने त्यहाँ, अब हामी आफ्नै तरिकाले। त्यो होइन माधव सर, म तपाईँले बोलेको पनि त्यसको पनि खिलाफ छु, तपाईँले बोलेको पनि हिजो मैले सुनिरहेको थिएँ।
यस्तो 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 हो क्या सन्तोष सर।
होइन एकछिन एकछिन, जस्ट वेट, I'm talking,
होइन, मैले यसको answer दिन खोजेँ।
जस्ट वेट, बोलिरहेको छु म। त्यसरी भन्ने होइन क्या तपाईँले, उहाँसँग किन लाने यताउति। तपाईँको उहाँसँग तपाईँले के भन्नुभयो, 1 महिनादेखि मेरो सम्बन्धै छैन भनेर तपाईँले त्यो आन्सर दिनुभएको थियो, राइट?
एक महिना होइन, 2-4 महिनै भइसक्यो, त्यति हाम्रो छैन सर।
सुनिरहेको थिएँ, 1 महिनादेखि 2-4 महिनादेखि मेरो सम्बन्धै छैन, तपाईँले के भनिराख्नु भएको थियो? जब 2-4 महिनादेखि सम्बन्ध छैन भने के आधारले चाहिँ तपाईँ आउनुभएको छ यता? यो हो के मेन क्वेसन भनेको। तपाईँ त्यहाँसँग लिङ्कै हुनुहुँदैन 3-4 महिना, 3-4 महिना भने कति, 4 महिना भने कहिले हो, कति हो?
दसैँ अगाडि।
30 इन्टु हिसाब गर्नु त 4 कति डेज हुन्छ? त्यहाँदेखि तपाईँको सम्बन्धै छैन।
अनि त्यो विषयमा तपाईँले स्ट्यान्ड लिने कामै छैन, किन आफू फिजूल खर्च गर्नुहुन्छ? बरु आफ्नो काम गर्नुहोस् आनन्दले।
म आफ्नै काम गरिरहेको छु सर, आफ्नै काम गरिरहेको छु, मजाले बिन्दास छु।
यहाँ टाइम खर्च गर्ने कामै नगर्नुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ रियल्ली गर्नुहोस्, होइन हाम्रो साथी हो गरौँ भनेर आफ्नो तरिकाले सहयोग गर्नुहोस्। कि सक्नुहुन्न चुप्प लाग्नुहोस्, सक्नुहुन्छ तपाईँ सिधै सुरेश लामालाई कल गर्नुहोस्, उसलाई भन्नु ऊ कतिको सहयोग गर्न मान्छ, ऊ मान्दैन बरु चुप्प लागेर बस्नुहोस्। अब उसको सपोर्टमा लिएर ब्रडमा गएर हरेक ब्रडमा ए उता ब्रड यता ब्रड देखिरहेको छु तपाईँहरूको पनि ब्रडबाट गएर
यस्तो छ क्या सन्तोष ब्रो, हिजोको दिनमा दुनियाँलाई फेक कन्टेन्ट्स बनाएर इमोसनल ब्ल्याकमेल गरेर दुनियाँलाई लुटेको छ है। एकजनाले लुटे त केही थिएन, दुई दुईजनालाई लुट्न पठाएको छ, लुटेको छ भनेपछि हजारजनामा एकजनालाई समस्या पर्छ भनेपछि त्यो समस्यामा सानोतिनो सहयोग पर्सनल गर्न पनि सक्नु पर्यो र आफ्नो फ्यान्स फलोवर्सलाई भनेर यसो त्यो सम्बन्धी जानकारी पनि त गराउन सक्नु पर्यो नि, यदि असल व्यक्ति हो भनेपछि। अनि त्यस्तो व्यक्तिको स्ट्यान्ड लिएर चाहिँ कोही पनि साथीभाइहरू नआउनु होला सकेसम्म, यही भन्न चाहन्छु।
छाडा छाडा नबोलिकन बोलौँ है, छाडा शब्द केही प्रयोग नगरौँ, मजाले बोलौँ है।
नमस्कार है, नमस्कार सन्तोष सर, नमस्कार। के छ?
नमस्कार।
अनि हाम्रो माधव sir, scammer Anjan, mysterious hope, सबैजना नमस्कार है त रेजिनादेखि।
ए हजुर, नमस्ते नमस्ते।
ए भनेपछि सन्तोष सर के छ त अब हामी अब कुराकानी गर्दा सुन्दै गर्दाखेरि त्यही कुराकानी ठोकिन्छ, साथीहरूले त्यही मान्छेको नाम लिनुहुन्छ जो मान्छेको नाम सुन्दाखेरि नै मन पर्दैन, के गर्ने हो?
गाह्रो छ सर, गाह्रो छ।
त्यसो भए त नगरौँ।
अञ्जन भाइ, ऊ केशर लामा तल हुनुहुन्छ भने लिनुहोस् न, अघि उहाँले गएर पर्सनल गरेर हेल्प गरेर आउनु भएको छ।
बरु त्यो कुराकानी होइन, त्यो मान्छेहरूको पनि।
होइन, हाम्रो सम्बन्धित मान्छे पनि भोलि जानु हुँदैछ, हाम्रो सम्बन्धित मान्छे पनि भोलि जानु हुँदैछ।
ल म तल बस्छु, तान्नु न उहाँलाई एकछिन, म बिजी भएँ के।
मैले माधव सरलाई
केशर लामाले अघि गएर पर्सनल भेटेर हेल्प गरेर आउनु भएको छ।
ए बस एकछिन बस, मैले
अञ्जन भाइ,
नमस्ते नमस्ते सबैलाई।
उहाँ केशव सरलाई चाहिँ
म तल झर्छु नि त, तान्नु न।
भयो सक्यो। मैले उहाँ माधव सरलाई के भनेको भने तपाईँको 4 महिनादेखि कोहीसँग सम्बन्ध छैन, त्यो मान्छेको बारेमा स्ट्यान्ड लिएर नआउनुहोस्। तपाईँ आफै बुढामा भन्नुहुन्छ मैले 4 महिनादेखि कोही मान्छेसँग सम्बन्धै गरेको छुइनँ, त्यो मान्छेको बारेमा स्ट्यान्ड लिएर के गर्नुहुन्छ तपाईँ?
तपाईँ कहिले देख्नुभयो कि मैले स्ट्यान्ड लिएको? फेरि कस्तो कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ पनि। म त
ए बाबा,
3-4 महिनादेखि म त एकदमै नर्मल छु, काहीँ काहीँ केही गरेको छैन, हिँडेको छैन, फेरि तपाईँ त्यस्तो भन्नुहुन्छ।
अनि पहिलेको अगाडिको देखिएको थियो नि त, स्ट्यान्ड लिएको देखिएको थियो नि त।
यो बारेमा हामी ननिकालौँ न यो कुराहरू, छोडिदिनुहोस् न। अहिले हामी
पहिला थियो, पहिला सबैको थियो, मेरो मात्र होइन
होइन,
पुरानो कुरा छोडिदिउँ क्या सन्तोष ब्रदर, छोडिदिउँ होला यो कुराहरू।
सबैको थियो क्या।
अहिले हामी कुन विषयमा कुरा
त्योभन्दा पनि यस्तो हो क्या, के अरे मिस्टेरियस सर सुन्नु, माधव सर अब 3-4 महिना अगाडिदेखि सम्पर्कमा हुनुहुन्न, ठिक छ होइन।
हजुर।
बेलामा पनि उहाँले बुझ्नुभयो अथवा आफ्नो परिस्थितिले गर्दाखेरि उहाँ चाहिँ अब जोइन हुन सक्नु जोइन गर्नुभएन।
होइन, मैले बोलेको शब्द होइन क्या, फेरि उहाँले बोलेको शब्द हो, फेरि मैले बोलेको होइन यो शब्द, उहाँले आफैले बोलेको शब्द हो। मेरो 4 महिनादेखि यो मान्छेसँग लिङ्क छैन भनेर उहाँले आफैले बोलेको, मैले थपेर यताउति बोलेको होइन फेरि।
हो हो हो, छैन म त्यही भएर मैले के अरे सरहरूले भन्नुभयो यस्तो भन्नुपर्छ, यस्तो गरेर भन्नु पर्यो भन्दाखेरि जब सम्पर्कै छैन भने कसरी भन्ने भन्ने कुरा मात्रै भनेको क्या मैले।
हो, त्यही त हाम्रो माधव सरले भनेको कुरा पनि ठिकै हो, तर त्यो के अरे अब उसँग ऊ मान्छे हुने चाहिँ पुगेको छ कि छैन भन्ने कुरा हो क्या।
ल यो पनि बुझ्यो आज चाहिँ।
यो जानकारी पुगेको छ कि छैन कि ऊ मान्छे हुने भन्ने कुरा हो। कसैले पुऱ्याएको छ कि छैन, किनभने त्यहाँ त 2-4 हजार 4-5 हजार मान्छेले हेरिरहेको छ नि त।
यहाँनिर 100 जना मान्छेले हेर्नुहुन्छ, 5000 मान्छेले हेर्ने ठाउँमा यो कुरा पुऱ्यायो भने अनि राम्रो हुन्छ नि त।
ए बाबा भुत्रो पुग्दैन, दुनियाँ फेक भुत्रो पुग्दैन, म फेक कमेन्टमा दुनियाँ घुम्छु भन्ने मान्छेले अहिले पनि तालबाट यहाँ हेरिरहेछ, कुन फेक कमेन्टमा आएर हेरिरहेछ, फरकै पर्दैन।
किनभने यति बेलामा होइन मान्छेको ज्यानभन्दा ठुलो कुरा त केही पनि होइन है। त्यो भएर हिजोका दिनमा जे भयो जस्तो भयो, जसले जसलाई गाली गर्यो जसो गर्यो भने पनि अहिले चाहिँ मान्छे त बचाउनु पर्यो नि, किनभने त्यो त हाम्रो नेपाली दाजुभाइ हो नि त होइन, जे जस्तो भए पनि हो। त्यो सोचेर चाहिँ अब उसकोमा त 4-5 हजारले हेर्छ, ऊ मात्रै नभएर ऊ जस्तै अरू होस्टहरू पनि हामीले नेपाली कोही चिनेकोहरू छ भने त्यहाँ पनि यो कुरालाई उठाउन सकिन्छ क्या होइन। सकेर उसको त ज्यान बचाउनेतिर लाग्नु पर्यो नि हामी सबै मिलेर होइन, ताकि यो मेरो राजा हो यो मेरो रानी हो भनेर भन्नु भएन क्या साथीहरू,
होइन हामी त लगाइसकेको छौँ, होइन हामी त लगाइसकेको छौँ, धेरै साथीभाइहरू लगाइसकेको छ अन्जानको ब्रोड,
भएन होइन। राजा रानी भाँडमा जाए।
हामी त धेरै साथीभाइहरू लगाइसकेको छौँ।
अहिले चाहिँ म यत्रो दिनसम्म
तर जसलाई उसले डेढ सालसम्म ट्याप ट्याप गरेर उसले चाहिँ एक शब्द चाहिँ किन नबोलेको? बोल्नु पर्ने होइन उसले।
मलाई पनि रिस उठेको कुरा त्यही हो क्या, म यत्रो दिनसम्म चुप्प लगाएर बसेको थिएँ नि त होइन, म अब किन बोलाउँ होइन, के बोलेर के काम छ होइन भनेर चाहिँ चुप्प लगाएर बसेको। अनि एकतालि कमसेकम ब्रोडमा ल्याएर हुन्छ नि यो सामान एक मिनट लाग्छ क्या, ल यो मान्छे यस्तो बिरामी छ यसको ल तपाईँहरू यतिजना हुनुहुन्छ सहयोग गरिदिनुहोस् है भन्यो भने 4000 मान्छेमा इनकेस 1000 मान्छेले के अरे 2-2 हजार 3-3 हजार रुपियाँ उठायो भने पनि कसैले 5000 कसैले 1000 कसैले 500 गर्ला अरे, गऱ्यो भने पनि कति के अरे उसलाई सहयोग पुग्छ। अहिले यहाँ 100 जनाले हामीले भन्ने बेलामा होइन, यहाँ भन्ने बेलामा थोरै उठ्छ क्या, धेरै उठ्दैन। अनि त्यहाँ भन्यो भने अझ झन् झन् धेरै हुन्छ। अनि हिजोका दिनमा त आखिर जे भए पनि माया गर्ने मान्छे हो नि त भनेर चाहिँ अब उहाँसम्म कुरा पुगेको छ कि छैन साथीहरू होइन। अब माधव सरको सम्पर्क छैन भनेर भन्नुहुन्छ, त्यो कुरा थाहा छैन, भर्खर थाहा भयो है। अब अर्को हाम्रो राजेश बानिया सरहरू हुनुहुन्छ, अरू अरू सरहरू हुनुहुन्छ होइन। उहाँ हाम्रो चाहिँ हाम्रो राजाको नजिक भएका सरहरू हुनुहुन्छ नि त, उहाँ त विगतका दिनमा। अब पछिल्लो समयमा चाहिँ उहाँको अब के छ कस्तो छ होइन त्यो त थाहा भएन, अहिले माधव सरले भन्नुभयो थाहा भयो नि। त्यही भएर उहाँ समक्ष पनि यहाँ जति हेरिरहनु भएको छ कुरा पुर्याइदिनु होला, त्यही हो, उहाँ समक्ष कुरा पुर्याइदिनु होला।
यत्रो जनता उठिरहेछ, जनता उठिरहेछ, अनि राजा चाहिँ चुप्प लाग्ने
अनि अब उहाँसम्म कुरा पुर्याइदिनु होला। अब उहाँले कुरा सुनेर पनि नसुने जस्तो गर्नुहुन्छ भने त अब के लाएर उहाँको होइन, उहाँको बानी नै त्यस्तै छ फेरि, सिधा कुरा उहाँको बानी त खासै राम्रो बानी त छैन फेरि होइन, किनभने संवाद गरे मान्छे हो म पनि। तर त्यही पनि अब अहिले पछिल्लो अवस्थामा सुध्रिनु भयो कि यहाँ फेक आइडीबाट हेरिरहनु भएको छ भनेपछि तपाईँ सुध्रेको भएपछि प्लिज तपाईँको
हेरिरहेछ, फरक पर्दैन, यहीँ बसिरहेछ, बसिरहेछ, हेरिरहेछ।
ब्रोडमा चाहिँ तपाईँले के गर्नु होला भनेपछि हाम्रो फेरि भन्ने हाम्रै नेपाली दाजुभाइ हो होइन, अनि के अरे भावनाको नाताले पनि हुन्छ नि, मानवताको नाताले पनि के अरे एकचोटि हजुरको ब्रोडमा भनिदिनु होला। यदि के अरे फेक आइडीबाट हेर्नु भएको छ भने। अब रानीको त के कुरा गर्ने होइन, उहाँ त यही गर्ने ठिक्क छ है। अब विचार गर्दै गर्नु त्यही हो, सबभन्दा नि मान्छेलाई बचाउनु पर्छ साथीहरू, त्यही हो। अब कसरी चाहिँ बचाउने हो, सबैजना मिलेर थोरै थोरै भएर।
होइन हतपति आएर हामी पनि बोलिँदैन क्या यस्तो विषयमा, हतपति आएर हामी पनि बोलिँदैन क्या। कुनै सिरियस टपिक भयो भने अनि बोलिन्छ क्या। यत्रो यहाँ रडाक मचिरहेछ, हरेक ब्रडमा हेर्छु 20-25 जना होपहरू गएर होइन, मिस्टिरियसहरू गएर प्रत्येक ब्रडमा बोलिरहेछन् उनीहरू, अन्जानहरू गएर। ऊ राजालाई मतलबै छैन, स्क्यामरहरू गएर, स्क्यामरहरू दरो गाली गरेको हो र पनि उनीहरूले आफ्नो तरिकाले चलिरहेछन् होइन। अहिलेको लागि अब गाली गलोज कम गरौँ,
अनि यहाँ मान्छेको सुन्नु न, मान्छेको अवस्था कति के अरे नाजुक रहेछ भनेपछि एयरपोर्टमा त्यो जुत्ता हुन्छ नि, जुत्ता लाउन नमिलेर अघि तपाईँहरूले भन्नुभयो, हाम्रो होपलेसजीले भन्नुभयो होइन, त्यो जुत्ता चाहिँ काटेर के अरे हुन्छ नि त्यसरी चाहिँ लाएर आएको। एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै चाहिँ हस्पिटल आइसियुमा भर्ना गर्नु परेको, अनि टिभी त्यही माथि लगाएको, लिभर, अनि अब धेरै किसिमको चाहिँ रोगहरूले हुन्छ नि उसलाई त सताएको सताएकै रहेछ, सताएको सताएकै रहेछ होइन। ऊ त मान्छे त अझ अरूलाई चाहिँ दुःख नदिउँ भन्ने स्वभावको मान्छे रहेछ नि त होइन। त्यसरी चाहिँ आफ्नो त्यो रोग आफ्नो पीडा चाहिँ खटाएर चाहिँ बसेको मान्छे रहेछ। अनि अब त्यस्तो मान्छेलाई चाहिँ सहयोग गर्नु पर्दैन भने
वास्ता नगरेको क्या, सहयोग नगरेको होइन, वास्ता नगरेको।
त्यही भएर सबै मिलौँ, सबै मिलौँ, सबै मिलौँ है।
ए यस्तो दुनियाँ आउँछ नि, मैले कहाँ सहयोग गर्ने, म त ग्रेट कलाकार हो, म त इन्टरनेसनल हो, त्यो हो क्या त्यो मान्छेको बानी, मलाई थाहा छ क्या। मैले सुरुचोटि एकचोटि फोन गर्दा के भनेको थियो भने त्यसले मलाई, मतलब त्यो मान्छेले मलाई तिमीहरू भनेको त हामी दुईजनाको जोडीले गर्दा आएको हो भनेर त्यसो थियो क्या। अनि हाम्रो इज्जत कहाँ रह्यो त्यहाँ? हामी दुईजनाले गर्दा आएको हो तिमीहरू भनेपछि इज्जत हाम्रो कहाँ रह्यो? जवाब त्यस्तो दिएको क्या।
होइन ठिक छ। अब यो कुराहरू यस्तै हुन्, पुरानो यस्ता कुराहरूलाई छोडेर अब सबभन्दा पहिला हामीले अब गर्नुपर्ने चाहिँ के, त्यो विषयमा चाहिँ अलिकति अगाडि बढ्नु पर्ने देखियो। एकदम तत्कालको लागि कसरी अगाडि बढ्दा अथवा के गर्दा उहाँलाई अलिकति सहज हुन्छ त्यो विषयमा चाहिँ विशेष फोकस गर्नु पर्यो क्या।
भोलि हाम्रो एउटा ब्रड खोल्दैछ, त्यो ब्रडमा थोरै सहयोगको कार्यक्रम सायद होला, थोरै हामीले सरसल्लाह गरेछौँ आन्तरिक रूपमा, भोलि त्यहाँबाट निक्लेला। अनि अरू साथीहरू अन्जानको ब्रडबाट मैले सुनेको थिएँ ताराहरू को कोहरूले सहयोगहरू पठाइसकेको छ अरे, हल्का फुल्का सानतिनो त्यो सुनेको थिएँ। अनि अरू अरू ब्रडबाट पनि थोरै गएको होला सहयोगहरू, नगएको त होइन, गइसकेको छ। अब फेरि अब नयाँ तरिकाले अब जाउँ, अब कोही छुटपुट साथीभाइहरू छ भने आउँ सहयोग गरौँ। अब दुःख परेको बेला सहयोग गर्ने हो। अब दुःख मन गुनासो यस्तो त भइरहेको छ, यो त चलिरहेको छ।
चलिरहेको छ यो अब अहिले तत्कालको समस्याको समाधान गर्नतर्फ चाहिँ मेन कुरा अगाडि बढ्नु पर्यो क्या सबैजना। अब सबैलाई चाहिँ एक भएर एक ढिक्का भएर चाहिँ यस्तो विषयहरूमा चाहिँ अलिकति गम्भीर भएर सोचेर सबैजनाले आफ्नो तर्फबाट सक्ने सहयोग चाहिँ सबैले गर्नै पर्ने हुन्छ। र यसको लागि
तर यति कुरा निक्लेपछि लाजलाई पनि दिनुपर्ने यार, 1 लाख त लाजलाई पनि दिनुपर्ने हो। यत्रो कुरा निक्लेपछि त लाजले पनि 1 लाख रुपियाँ दिनुपर्ने हो।
होइन, हाम्रो माधव सरले भने पनि ठिकै हो होइन। अब यो खुसीको माहौल भएको भए यति कुरा निस्किँदैन माधव सर होइन। कसैको चाहिँ के अरे तपाईँको त्यो हुन्छ नि ज्यानको चाहिँ ऊ छ नि त होइन, ज्यानको चाहिँ सवाल भएको हुनाले चाहिँ यति कुरा गर्दा त्यो हुन्छ नि, त्यो भित्रबाट गर्दा निस्केको त्यो हुन्छ नि, त्यो हो क्या होइन।
हो सही हो।
मान्छेको जीवनभन्दा ठुलो त कोही पनि केही पनि छैन नि त होइन। त्यो भएर यिनी यति कुराहरू निस्क्यो हो नि, ठिक छ, केही छैन,